अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै हाम्रो पात्रो, नेपाली पात्रो, हजुरको एप र तामाकोशी एफएम 95 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080 जारी गर्नुभएको छ। मन्त्रिपरिषदको हिजो बसेको बैठकले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेश सिफारिस गरेको थियो। राष्ट्रपति पौडेलले संविधानको धारा 114 को उपधारा 1 बमोजिम आज अध्यादेश जारी गर्नुभएको हो। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS र Telecommunication Traffic Monitoring and Fraud Control System टेरामक्स सम्बन्धी कागजात बुझाउन सरकारलाई निर्देशन दिएको छ। समितिको आजको बैठकले MDMS र टेरामक्स सम्बन्धमा सुरुदेखि भएका नीतिगत निर्णय, खरिद प्रक्रिया, भुक्तानी र कार्यान्वयनको औचित्य लगायतका विषयका कागजात बुझाउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। सरकार फेरबदलको विषयमा केही समय शान्त रहेको नेकपा एमाले सत्ता खेलमा फर्किने संकेत गरेको छ। केही समय अघिसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले एमाले सत्ताको खेलमा नलाग्ने र गठबन्धनलाई नचलाउने बताउँदै आउनुभएको थियो, तर आज भने ओलीको बोली फेरिएको छ। उहाँले नेकपा एमाले पनि अब सत्ताको खेलका लागि तयार रहेको संकेत दिनुभएको हो। आज पार्टी केन्द्रीय कार्यालय च्यासलमा पार्टी निकट खेलकुद महासंघको बैठकलाई सम्बोधन गर्दै ओलीले वर्तमान गठबन्धनले देशलाई बर्बादीतर्फ लगिरहेको भन्दै आउँदो चुनाव अर्थात् 2084 सालसम्म कुर्न नसक्ने बताउनु भएको हो। ओलीले बर्बादी नरोकिए वर्तमान गठबन्धन भत्काएर भए पनि सरकार सञ्चालन गर्ने आशय व्यक्त गर्नुभयो। नेपालमा हरित अर्थात् ग्रीन हाइड्रोजन उत्पादन र प्रयोग गर्ने बाटो खुलेको छ। मन्त्रिपरिषद बैठकले ग्रीन हाइड्रोजन उत्पादन र प्रयोग गर्न पाउने नीति पारित गरेको हो। विश्वमा आधुनिक हरित ऊर्जाको रूपमा विकास भइरहेको ग्रीन हाइड्रोजनलाई नेपालमा पनि प्रयोगमा ल्याउने गरी 2078 मङ्सिरदेखि नै यसको नीति बनाउने प्रक्रिया सुरु भएको थियो। भारतमा हाइड्रोजनबाट बस सञ्चालनका साथै खाना पकाउने इन्धनको रूपमा पनि हाइड्रोजन ऊर्जाको प्रयोग सुरु भइसकेको छ। सरकारले छुट जग्गा दर्ताका लागि 2 वर्षभित्र आवेदन दिने गरी खुलाउने भएको छ। गत सोमबारको मन्त्रिपरिषदको बैठकले यसअघि भोग चलन गरिरहेका तर दर्ता हुन नसकेका जग्गाको दर्ताका लागि सूचना प्रकाशित गर्न स्वीकृति दिने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं सूचना प्रविधि मन्त्री रेखा शर्माले नाप नक्सा भएको तर जग्गा दर्ता गर्न छुट भएमा त्यस्तो जग्गा दर्ता गर्न चाहने सम्बन्धित जग्गाधनीले सम्बन्धित मालपोत कार्यालयले सूचना प्रकाशित भएको मितिले 2 वर्ष निवेदन दिन सक्ने बताउनुभयो। मालपोत नियमावली 2036 ले नियममा नाप नक्सा भएको तर दर्ता गर्न मात्रै छुट भएको जग्गा दर्ता गर्न पाउने व्यवस्था गरेको छ। मन्त्रिपरिषद बैठकले त्यसका लागि राजपत्रमा सूचना निकाली म्याद तोक्ने निर्णय पनि गरेको हो। सार्वजनिक यातायातको क्षेत्र सुधार गर्न सांसदले माग गरेका छन्। संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा सांसदहरूले सार्वजनिक राजमार्गहरू खराब भएका कारण नागरिकले शास्ति खेप्नु परेको भन्दै सुधार गर्न माग गरेका हुन्। सांसद कुमार दसौँदीले सार्वजनिक यातायात क्षेत्र सुधार नहुँदा वर्षेनी सयौंको मृत्यु भएको भन्दै सवारीको मापदण्ड राम्रो बनाउने र सडक निर्माणमा पनि ध्यान दिनुपर्ने सुझाव दिनुभयो। उहाँले पुष्पलाल राजमार्ग अन्तर्गत पर्ने राजमार्ग निर्माण प्रक्रिया किन सुस्त बनेको भन्दै भौतिक मन्त्री प्रकाश प्रश्न समेत गर्नुभयो। सांसद गोपीबहादुर सार्कीले संघीय सरकारले गौरवका आयोजना र साना आयोजनामा बजेट सुनिश्चितता गरिदिनुपर्ने आवश्यकता देखिएको भन्दै पूर्व पश्चिम रेलमार्ग अन्तर्गत झापाको सुनसरी क्षेत्रमा जग्गा रोक्का गरेर राखिदिएको पाइएको बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले रैथाने बालीलाई उत्पादन बनाउन आवश्यक रहेको बताउनु भएको छ। र दोस्रो राष्ट्रिय कृषि जैविक विविधता दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा उहाँले रैथाने बालीको संरक्षण गर्दै उत्पादनमा जोड दिनुपर्ने बताउनु भएको हो। रैथाने बालीबाट हामीलाई चाहिने जति उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ, यो एउटा गम्भीर प्रश्न रहेको समेत उहाँको भनाइ छ। उत्पादन बढी गर्ने बिउको प्रयोग गर्न नसके खाद्यान्न सङ्कट निम्तन सक्ने समेत उहाँको दाबी छ। उहाँले खाद्य सङ्कट र रैथाने बालीको सङ्कटको समाधान गर्नुपर्ने बेला आइसकेको समेत बताउनुभयो। गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालको आत्मनिर्भर अर्थतन्त्रको विकल्प रेमिट्यान्स नभएको बताउनु भएको छ। उहाँले रेमिट्यान्सकै आधारमा अर्थतन्त्र धान्छु भन्ने सोच गलत भएको समेत बताउनुभयो। आज काठमाडौँमा आयोजित स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानको वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले रेमिट्यान्सले मात्र देश आत्मनिर्भर अर्थतन्त्रको रूपमा विकास नहुने बताउनु भएको हो। अहिले नेपालको अर्थतन्त्रलाई रेमिट्यान्सले ठूलो योगदान पुर्याएको, तर प्रवर्धन गरेर रेमिट्यान्सकै आधारमा अर्थतन्त्र धान्छु भनेर सोच्ने हो भने देश कहिले पनि स्वतन्त्र र आत्मनिर्भर अर्थतन्त्रको विकासमा पुग्दैन भन्ने कुरामा हामी गम्भीर हुन आवश्यक रहेको समेत उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले घरेलु फोहोरको दिगो समाधानका विषयमा विज्ञ समूहबाट त्यसको सामाजिक, आर्थिक तथा प्राविधिक अध्ययन गर्ने भएको छ। अध्ययनका लागि महानगरपालिकाले भारतीय विज्ञसहितको समूह नेपालमा बोलाएको छ। महानगरपालिकाले भारतको इन्दोर सहरको फोहोर व्यवस्थापनमा खटिएका विज्ञसहितको टोलीलाई काठमाडौँको फोहोर व्यवस्थापनका लागि त्यसको सामाजिक, आर्थिक तथा प्राविधिक पक्षको अध्ययन गर्ने जिम्मेवारी दिएको हो। काठमाडौँ महानगरपालिकाले अहिले फोहोर सङ्कलन, ढुवानी र ल्यान्डफिल्ड साइटमा अन्तिम व्यवस्थापनको काम समेत आफै गरिरहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पालिकाहरूले समझदारी गरेर मौसमी कामदारका रूपमा श्रमिकलाई कोरिया पठाउन नपाउने बताएको छ। मौसमी कामदार पठाउन केही पालिकाहरूले कोरियाका एक कम्पनीसँग धमाधम सम्झौता गरेको पाइएको भन्दै मन्त्रालयले यो कार्य कानुन र अधिकार बाहिर भएको भन्दै सचेत गराएको हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत पालिकाहरूलाई यसअघि नै मौसमी कामदार पठाउने सम्बन्धमा रोक लगाइएको भन्दै श्रम मन्त्रालयले कामदार पठाउने सम्झौता नगर्न र गरेको भए यसले वैधता नपाउने उल्लेख गरेको छ। विपन्न परिवारका बालबालिकाको शैक्षिक गुणस्तर सुधार गर्न उमाकुण्ड गाउँपालिकाले छात्रावास सुरु गरेको छ। भौगोलिक रूपमा विकट मानिने उमाकुण्ड गाउँपालिकाले पालिकाभित्रको शैक्षिक गुणस्तरलाई सुधार गर्ने उद्देश्यका साथ घन्टौँको पैदल यात्रा गर्नुपर्ने बाध्यताको अन्त्य गरेको हो। एक दिनभरि पैदल हिँड्नुपर्ने बाध्यतालाई मध्यनजर गर्दै विद्यालयमै बास बस्ने व्यवस्था चालु शैक्षिक सत्रदेखि लागू गरिएपछि विद्यार्थीलाई सहज भएको हो। र माघ महिना लागेसँगै सिन्धुलीको कमला र गौमती नदीको सङ्गम स्थलमा रहेको कमलामाई मन्दिरमा दर्शन गरी मेला भर्नेहरूको भिड बढेको छ। आपद विपद परेका बेला कमलामाईलाई भाकेको भाकल बुझाउन आउने श्रद्धालु भक्तजनको भिड लागेको हो। भाकल बुझाउन आएका भक्तजनले कमलामाईको पूजा गरी बलि चढाउने गर्दछन्। माघे सङ्क्रान्तिका दिनदेखि कमलामाईको पूजा गरी मेला भर्नेहरूको सङ्ख्या 1 लाखभन्दा बढी पुगेको कमलामाई मन्दिर व्यवस्थापन समितिका अध्यक्ष नवराज श्रेष्ठले बताउनु भएको छ। कमलामाईको दुई मन्दिरमध्ये माइसिरमा समेत माघ लागेसँगै पूजा गर्न तथा भाकल बुझाउन भक्तजनहरू बोका पाठी परेवा हाँस कुखुरा लिएर आउने गर्दछन्। भाकल बुझाउन माघे सङ्क्रान्तिदेखि हिउँद महिनाभरि आउने चलन विगतदेखि चलिआएको छ। प्रसिद्ध कमलामाई सिन्धुलीकै अर्की देवी कालीमाईकी बहिनीको रूपमा मानिने भएकाले यस मन्दिरमा दर्शन गर्न आउने श्रद्धालु भक्तजनहरूले कमला नदीमा स्नान गरी सोही नदीको जल चढाउने गर्दछन्। शुद्ध भई चोखो मनले कमलामाई स्थानको दर्शन गरे मनोकांक्षा पूरा हुने विश्वासले त्यहाँ मेला भर्न नेपालका साथै भारतबाट पनि श्रद्धालु भक्तजन आउने गरेका छन्। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नु।